नमस्कार, कार्यक्रम कृषि बहस हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म सम्झिनाको तर्फबाट हार्दिक नमस्कार छ। आजको कार्यक्रममा हामी नेपालमा आलुको सम्भावना, आलु उत्पादनमा राज्यका नीति तथा कार्यक्रम, नेपालको भौगोलिक परिवेश अनुसार आलु खेतीका लागि जमिनहरू, त्यसमा लगाइने बिउका प्रजातिहरू, किसानले अपनाउनु पर्ने सावधानीहरू, सम्भावित रोगका लक्षण र निदान लगायतका विषयमा आज हामी कृषि बहस गर्दैछौँ। र यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्रका प्रमुख कमल गैरे सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सम्झिनाजी।
यसैगरी राष्ट्रिय आलु बाली अनुसन्धान कार्यक्रमका वरिष्ठ वैज्ञानिक डाक्टर कालिका प्रसाद उपाध्याय, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, नमस्कार, धन्यवाद।
आजको विषय आलुको रहेको कारणले गर्दाखेरि आलु खेतीको अवस्था के छ नेपालमा?
गत वर्षको तथ्याङ्कलाई हेर्ने हो भने नेपालमा 1,95,000 हेक्टरमा आलु खेती हुन्छ र नेपालको भौगोलिक अवस्था अनुसार विभिन्न 4 सिजनमा आलु खेती हुन्छ। मुख्य सिजन चाहिँ लगाउने मुख्य सिजन चाहिँ कार्तिक मङ्सिर हो, जुन चाहिँ फागुनमा चैतमा हार्भेस्ट हुन्छ।
हजुर।
र 2074-75 को हाम्रो घरेलु उत्पादनको अवस्था हेर्ने हो भने 28,80,000 टन हाम्रो घरेलु उत्पादन छ।
हजुर।
त्यही वर्ष हामीले भारतबाट 3,55,000 टन आलु आयात पनि गरेका छौँ र 536 टन आलु निर्यात पनि गरेका छौँ। समग्रमा हाम्रो आलुको अवस्था यो हो। र आलु नेपालमा तरकारी बालीको रूपमा लिइन्छ, तर उत्पादनको भोल्युमको हिसाबले धान गहुँ मकै पछिको तेस्रो मुख्य बाली आलु बाली हो।
नेपालमा कति हेक्टर क्षेत्रफलमा आलु उत्पादन भइरहेको छ अहिलेसम्म?
आर्थिक वर्ष 2074-75 मा 1,95,000 हेक्टरमा चाहिँ आलु खेती गरिएको हाम्रो तथ्याङ्क छ।
आलु सबैको भान्सामा पाइने तरकारी हो र बजारमा पनि यसको माग बढी नै छ र नेपालमा पनि आलु खेतीको राम्रो सम्भावना छ। यति हुँदाहुँदै पनि अहिलेसम्म हामी आलुमा चाहिँ आत्मनिर्भर किन हुन सकेनौँ?
प्रश्न एकदम राम्रो प्रश्न सोध्नुभयो, तर उत्तर चाहिँ अलिकति जटिल छ। अरू बालीहरूको तुलनामा आलुमा हामी निकै नै सकारात्मक अवस्थामा छौँ। जस्तो लगभग 80% हाम्रो घरेलु मागलाई हाम्रो आफ्नै उत्पादनले पुगेको छ
हजुर।
र त्यो उत्पादन बढाउने सम्भावना पनि छ, बढ्ने सम्भावना पनि छ। मैले अघि अलिकति कुरा गरेको थिएँ, जस्तो अमेरिकामा 67 टन फल्छ होइन एक हेक्टरमा, चाइनामा लगभग 28 टन फल्छ, इन्डियाको पनि एभरेज लगभग 24 टन छ, नेपालको जम्मा 14 छ कि। अनि हामीले के कारणले हो त हाम्रो उत्पादन कम भएको भन्दा यावत कारणहरू छन्, सिँचाइ छ, रोग किरा छ, अरू विभिन्न छन्।
हजुर।
तर एउटा मुख्य टोटका रूपमा आएको चाहिँ गुणस्तरीय बिउ हो कि, किनभने गुणस्तरीय बिउ लगाएको किसानहरूले नेपालमै पनि 50 टन फलाउनु भएको छ।
हजुर।
नुवाकोट जिल्लाको ढिकुरे भन्ने एउटा गाउँ छ, त्यहाँको किसानहरूले 50 टन प्रति हेक्टरको दरले आलु फलाउनु भएको छ। केही किसानहरूले किन फलाउनु भयो भनेर उहाँहरूको अध्ययन गर्दाखेरि उहाँहरूको रोग किरा नियन्त्रण, खनजोत, मलखाद लगभग उहाँहरूको छिमेकी र उहाँको बराबर थियो, तर उहाँको फरक के थियो भने उहाँको बिउ गुणस्तरीय थियो।
हजुर।
त्यसकारण गुणस्तरीय बिउको चाहिँ महत्त्व चाहिँ पुष्टि भएको छ र त्यही महत्त्वलाई बुझेर सरकारले चाहिँ देशव्यापी रूपमा चाहिँ आलुको एउटा गुणस्तरीय आलुको सिड सिस्टम बनाउने प्रयास गरिरहेको छ।
हजुर।
विगत 3-4 वर्षदेखि हामी त्यो प्रयासमा छौँ।
म डाक्टर कालिका प्रसाद उपाध्याय सर भेट्न चाहन्छु। अहिले नेपालमै भनेर आलुको हुन्छ नि लोकल जात कति अनुसन्धान भएको छ?
नेपालमा यो आलुमा अनुसन्धान भएको लगभग 1962देखि, सन् 1962देखि र अफिसियल्ली अफिसै खडा गरेर सुरु गरिएको सन् 1972देखि, जुन बेला राष्ट्रिय आलुबाली विकास कार्यक्रम भनेर खुल्यो र त्यसमा अनुसन्धान र विकास दुइटैको पाटोलाई एउटै ठाउँमा लिएको थियो र त्यहाँदेखि आजसम्म आइपुग्दाखेरि अहिलेसम्म आलुका विभिन्न ठाउँको लागि, तराईको लागि, पहाडको लागि अथवा तराई र पहाड दुइटैको लागि गरेर जातहरू उन्मोचन पनि भएका छन्, रजिस्टर्ड पनि भएका छन्।
हजुर। हजुर।
र ती जातहरूमा सबैभन्दा पहिला कुफरी ज्योति, डेजिरे, त्यसपछि गएर खुमल सेतो, खुमल रातो, के अरे कुफरी सिन्दुरी भने मैले, अनि त्यसपछि गएर IPY 8, खुमल उज्जवल, खुमल उपहार, खुमल विकास लगायतका जनकदेव भयो।
हजुर।
यी जातहरू लगाएर अहिले हामीले 11 जातहरू उन्मोचन गरेका छौँ र 3वटा जातहरू रजिस्टर्ड भएका छन्।
हजुर।
3वटामा कार्डिनल अनि एमएस जुन पोखराको निलो आलु भनेर चिनिन्छ र रोजिटा जसलाई हामीले मुडेको आलु भन्छौँ, यी जातहरू रजिस्टर्ड भएका छन् र त्यो बाहेक TPS 1 र TPS 2 पनि रजिस्टर्ड भएका छन् र यी जातहरू पनि यिनीहरूको आफ्नै विशेषता छ। कुनै तराईको लागि, कुनै पहाडको लागि, कुनैमा रोग कम लाग्ने, कुनैमा अलि बढी लाग्ने, कुनैमा उत्पादन बढी हुने, कुनै राता, कुनै सेता, विभिन्न विशेषता भएका जातहरू हामीसँग उपलब्ध छन्।
हजुर, व्यावसायिक रूपमा जो आलु खेती गरिराख्नु भएको किसानहरू हुन्छ नि, उहाँहरूले चाहिँ कुन कुन जातका आलुका बिउहरू लगाउँदाखेरि चाहिँ उहाँहरूले अझ बढी मुनाफा आर्जन गर्न सक्नुहुन्छ?
यो ठाउँ विशेषको आफ्नो रुचि हुँदो रहेछ। म पश्चिम दार्चुलादेखि लिएर पूर्वमा धनकुटासम्म घुम्दाखेरि, इलामसम्म भनौँ, इलामसम्म घुम्दाखेरि उहाँहरूका आफ्ना रुचि छन्।
हजुर।
कैयौँ ठाउँमा स्थानीय भनिएका जातहरू पनि लगाइराख्नु भएको छ र कैयौँ ठाउँमा हाम्रा यी जो मैले अहिले नाम लिएँ यी जातहरू पनि गएका छन् र उहाँहरूको आफ्नो ठाउँ अनुसारको रुचि, जस्तो उदाहरणको लागि मध्यपश्चिम र सुदूरपश्चिमका धेरैजसो जिल्लाहरूमा यो कार्डिनल भन्ने जात प्रख्यात छ।
हजुर।
त्यो कार्डिनल उहाँहरूले प्रख्यात हुनुको कारण के हो भने मैले उहाँहरूसँग डाइरेक्ट गएर प्रत्यक्ष रूपमा कुराकानी गर्दाखेरि उहाँहरूको भनाइ के भने यसको दाना ठुलो लाग्छ, फल्छ धेरै, अनि रातो कलरको पनि छ, उपभोक्ताहरूले पनि रुचाउने र सबभन्दा मुख्य कुरा त त्यो एरिया अलिकति सुक्खा ठाउँ भयो र उहाँहरूले भण्डारणमा राख्दाखेरि अन्य जातहरूको तुलनामा यो जात अलि लामो समयसम्म रहन्छ, यो कारणले गर्दा हामीले यो रुचाएको भनेर मसँगको भेटमा उहाँहरूले भन्नुभएको छ।
हजुर। हजुर।
र कैयौँ पकेटहरू यस्ता छन् कि जस्तो ढोरपाटन आलुको भयङ्कर ठुलो पकेट, त्यहाँ उहाँहरूले 20, 25, 30 वर्ष अगाडिदेखि एउटै जात लगाइराख्नु भएको छ।
हजुर।
त्यो जात कुन नामबाट गएको थियो र अहिले के के नाम छ थाहा छैन, उहाँहरूलाई रातो निलो भन्नुहुन्छ। त्यस्तै ओखलढुङ्गामा खुम्बुले, पासाङ, भोटाङ्गे यस्ता किसिमका आफ्नै नाम दिनुभएको छ। जिरीमा जिरी लोकल भनिएको छ, सैलुङमा सैलुङ्गे लोकल भनिएको छ, चिसापानी रातो भनिएको छ। यी जो साना साना पकेटहरू छन् त्यो पकेटहरूमा स्थानीय जातहरू पनि प्रख्यात छन्। तर जो अलि ठुल्ठुला एरियाहरू छन् जस्तो पोखरा भयो, नुवाकोट भयो, यस्तो ठाउँमा यो एमएस भन्ने जात पनि प्रख्यात छ।
हजुर।
अब यो मध्य पहाडी क्षेत्रमा जनकदेवले बजार लिइराखेको छ भनेपछि आफ्नो ठाउँ अनुसार यी जातहरू गइरहेका छन्। र पछिल्लो समयमा खुमल उपहार जात भयो, अनि त्यसपछि गएर खुमल सेतो भयो, यी जातहरूले पनि आफ्नो ठाउँमा मार्केट लिइराखेका छन्।
हजुर।
तर यी जातहरू पनि कुनै अब जस्तो तराईतिर लगाउने कुफ्री सिन्दुरी, खुमल रातो, IPY 8 जस्ता जातहरू, डेजिरे जस्ता जातहरू तराईमा हुन्छन् भनेपछि अब पहाडमा मात्रै हुने कुफ्री ज्योति भयो, त्यसपछि गएर जनकदेव भयो, अनि खुमल उज्जवल, खुमल उपहारहरू, अहिले आएको पछिल्लो पल्ट आएको खुमल विकास भए, यी जातहरू पहाडका लागि उपयुक्त छन्।
हजुर। भौगोलिक बनावट अनुसार होइन, हाम्रो सबै कुरा फरक नै छ नि त क्षेत्रफलहरू।
हजुर।
पहाडकाले भयो, तराईका मध्य पहाडका किसानहरूले के के कुरामा ध्यान दिनुपर्छ आलु रोप्नु अगाडि र आलु रोपिसकेपछि जब हार्भेस्ट गरेर भण्डारण गर्ने समय हुन्छ नि, त्यो सम्मको पिरियडमा?
कृषक महानुभावहरूले जहिलेसुकै रोप्नुहोस्, सबभन्दा पहिलो कुरा उहाँहरूले ख्याल गर्ने बिउ हो। बिउ सबैभन्दा पहिला त टुसाउनु पर्यो।
हजुर।
टुसाएको बिउ र साइजको बिउ पहिला सुरुमै जुन बेला हामी खन्छौँ बिउ आलुलाई, त्यो बेलामा छनौट गर्दाखेरि नै मध्यम साइजका आलुहरू, साना पनि छनौट नगर्ने, धेरै ठुला पनि छनौट नगर्ने, मध्यम साइजको आलु भनेको लगभग 20-25 ग्रामदेखि 50 ग्रामको बिचको तौल भएको मोटामोटी त्यो रेन्जको आलु छनौट गर्नुभयो भनेपछि त्यो उपयुक्त साइजको मानिन्छ।
हजुर।
र अर्को भयो टुसाउने। कोल्ड स्टोरबाट बिउ झिकिसकेपछि कमसेकम 10-15 दिन कोठामा फिजाएर राखेपछि, खुल्ला हावा छिर्ने कोठामा फिजाएर राखेपछि त्यो आलु टुसाउँछ।
उहुँ।
टुसाइसकेपछि यस्तो किसिमले टुसाउनु पर्यो कि प्राय सबै आँखामा टुसाहरू आउन्। त्यो भएन भने पनि कम्तीमा दुईटा आँखामा त टुसा आउनै पर्यो। एउटा टुसा केही गरी मऱ्यो भने चाहिँ अर्को टुसाले काम गर्छ।
हजुर।
र ती टुसा कस्ता हुनु पर्यो भने चाहिँ कहिलेकाहीँ देखिन्छ एकदम लामा लामा एक हात लामा टुसा बनाएर सेता टुसाहरू, जर्खरिएका टुसाहरू ल्याएर रोपिदिने, त्यस्तो गऱ्यो भने चाहिँ उत्पादन राम्रो हुँदैन।
हजुर।
छोटा हुनु पर्यो, दरा हुनु पर्यो, एकदम मोटा छोटा दरा, कलर अनुसार कहिले हरिया पनि हुन्छन्, कसैका राता पनि हुन्छन्। त त्यस्तो खालको के अरे बिउलाई टुसाउन दिएर रोप्यो भनेपछि राम्रो हुन्छ।
उहुँ। हजुर।
अनि अर्को एउटा प्रचलन के छ भने चाहिँ हाम्रो मध्य पहाडमा विशेष गरी अब त्यो आलुको बिउ एकदम ठुलो दानामा सेलेक्ट गर्ने अनि त्यसलाई चिरिदिने, टुक्रा टुक्रा बनाएर त्यसपछि जतिवटा आँखा छन् त्यतिवटा टुक्रा बनायो अनि लगेर रोपिदियो।
हजुर। उहुँ। हजुर।
अनि त्यसबाट दुईटा बेफाइदा के हुन्छ भने एउटा त रोगी दाना रहेछ भने चाहिँ स्वस्थ दानामा हतियारबाटै रोग सर्ने भयो र अर्को के छ भन्दाखेरि उत्पादन अब उम्रिनलाई र त्यो घाउ पुरिनलाई त टाइम लाग्छ नि।
हजुर।
अब त्यतिन्जेल त उता जो सिँगै रोपेको हो त्यसका टुसाहरूबाट जरा पलाउने डाँठ पलाउने प्रक्रिया पुरा भइसक्छ भनेपछि केही छिटो र ढिलोको कुरो पनि आउँछ त्यहाँ। भनेपछि जो काटेर रोपेको त्यो अलिकति ढिलो सर्ने, ढिलो उम्रिने र जो सिँगै बिउ हो त्यो छिटो। र अर्को कुरा के छ भनेपछि जस्तो धान, गहुँ, मकै जस्ता बालीहरूमा रोपिसकेपछि त्यसको बेर्ना सरेर त्यसले जराले त्यो उसभित्रको माटोभित्रको तत्त्वहरू लिन्छ।
हजुर।
तर बिरुवाको के अरे आलुको बिरुवाको केसमा के छ भन्दाखेरि यसले धेरै समयसम्म केही हप्तासम्म आफ्नो दानामा रहेको जुन सञ्चित खाद्य पदार्थ हुन्छ त्यहीँबाट बाँच्छ।
हजुर।
त्यस कारणले जब तपाईँ चिरिदिनुहुन्छ, चिरिसकेपछि त्यो खाद्य पदार्थ घाउ पुरिनलाई पनि काम लाग्नुपर्ने भयो र उतातिर जरा डाँठ पलाउनलाई पनि काम लाग्नुपर्ने भयो भने चाहिँ आलुलाई चाहिने भन्दा बढी प्रेसर पर्छ।
हजुर।
त्यस कारणले हाम्रो सल्लाह के छ भने चाहिँ सुरुमै आलु छान्दाखेरि साइजका दाना छानौँ र पछि काट्ने झन्झट नबेहोरौँ। काट्नलाई श्रम पनि लाग्यो, ज्याला पनि बढी लाग्यो। अनि अर्को कुरा त्यो काटिसकेपछि अब कहिलेकाहीँ के हुन्छ भने चाहिँ किसानहरूलाई यसो नगर्नुहोस् नगर्नुहोस् भन्दा भन्दै पनि अनिकालको बेला बिउ जोगाउने अनि के को हुलमुलमा जिउ जोगाउने भन्छन् नि, यदि बिउ जोगाउनु पर्ने अवस्था आयो, ठुलै दाना भयो, तपाईँलाई नरोपी नहुने स्थिति आयो भने त्यसलाई सकेसम्म ठाडो पारेर चिर्नुहोस्।
हजुर।
तेर्सो पारेर त्यो क्रन्ची चिप्सको चाना जस्तो बनाएर नचिर्नुहोस्, ठाडो बनाएर चिर्नुभयो भने चाहिँ त्यसको सतह धेरै हुन्छ, त्यहाँ खाद्य पदार्थ धेरै पाउँछ त्यसले। अनि त्यसपछि त्यसलाई केही हप्तासम्म त्यो सर्ने उम्रिनलाई त्यसलाई इनर्जी अलिकति तागत अलिकति बढी पाउँछ त्यसले। अनि रोप्ने कुरा भयो। अब यसपछि रोपिसकेपछि अब पानी दिने कुरा आयो। रोप्न साथ तत्काल पानी दिन सकियो भने राम्रो, भएन भने 15 दिनभित्र एकपल्ट पानी दिनुपर्छ, नत्र नउम्रिन पनि सक्छ सुक्खा माटो छ भनेपछि।
हजुर।
अनि यो बाहेक दाना लाग्ने बेलामा र दानाको विकास हुने बेलामा बिरुवालाई पानी चाहिन्छ, आलुको बिरुवालाई।
हजुर।
त्यसपछि खन्नुभन्दा 15 दिन अगाडि पानी रोक्नु पर्यो र त्यो बेलामा यदि बिउको आलु छ भनेपछि बोटै उखेलेर फाल्ने र दानालाई माटोमै छोड्ने, जसले गर्दा उसको घाउ पुरिन्छ, छाला पुरिन्छ, छाला दह्रो हुन्छ। त्यसपछि भण्डारणमा लग्दाखेरि ढुवानी गर्दाखेरि छाला कोतरिँदैन, घाउ चोट लाग्दैन, पछि टुसाउने बेलामा पनि रोग किराले र त्यो चाउरिने समस्या पनि कम हुन्छ।
हजुर।
अनि यो कुराहरूमा विचार गर्नुपर्छ। र अरू अब अहिले रोग किरामा त अहिले फेरि जाउँला।
हजुर।
अनि अब भण्डारणमा लगिसकेपछि फेरि सामान्य भण्डारण हो भने त्यस्तो अवस्थामा चाहिँ के गर्नु पर्यो भने चाहिँ सकेसम्म हावा खेल्ने कोठा र बिउको लागि हो भने चाहिँ लाइट छिर्ने, डाइरेक्ट लाइट होइन, छरिएको लाइट, छेकिएको लाइट छिर्ने र खानको लागि हो भने अँध्यारो चिसो कोठामा भण्डार गर्नु पर्यो।
हजुर।
अब भण्डार पछिका समस्या छन्, हामी फेरि कुरा गरौँला।
म कमल गैरी सर भेटामा आएँ। अहिले यो आलुकै कुरा गर्नुपर्दाखेरि के छ नीति कार्यक्रम राज्यको?
आलुको उत्पादन र उत्पादकत्व दुवै बढाउनलाई किसानहरूलाई सहयोग गर्ने नीति हो। यो चाहिँ हाम्रो सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनटैको कार्यक्रम नीति हो। तर मैले सुरुमै भने नि, हामीले बिउ सिड सिस्टम डेभलपमेन्टको लागि काम गरिरहेको थियौँ भनेर।
हजुर।
अहिले चाहिँ अलिकति यो रिस्ट्रक्चरिङले हाम्रो अलिकति सेटब्याक भएको छ। यो जुन हाम्रो कार्यालयहरू पुनर्संरचना भयो नि, त्यसले गर्दाखेरि हामी जुन गतिमा जानुपर्ने हो त्यो गतिमा अहिले जान चाहिँ सकेका छैनौँ।
हजुर।
तर सङ्घीय सरकारलाई पनि प्रदेश सरकारलाई पनि को कृषि हेर्ने निकायहरूलाई चाहिँ उहाँहरू कन्भिन्स हुनुहुन्छ कि अब आलु एकदमै महत्त्वपूर्ण बाली हो र यसमा चाहिँ किसानहरूलाई सपोर्ट गर्नुपर्छ। जस्तो अहिले चाहिँ हामीले के गरिरहेका छौँ भने सङ्घीय सरकारले चाहिँ देशका विभिन्न 12वटा स्थानमा आलुको जोन र सुपर जोनहरू छ कि, त्यसमा चाहिँ हामीले के गरिरहेका छौँ भने किसानलाई आलुको उत्पादन बढाउन र त्यो आलुबाट बढीभन्दा बढी फाइदा लिनलाई के के गर्नुपर्छ त्यसमा सहयोग गर्छौँ कि।
हजुर। हजुर।
जस्तो उत्पादन बढाउनलाई बिउ, मुख्य बिउ नै हो, तालिम त्यो दिन्छौँ भनेपछि अर्को बजारीकरणको लागि किसानको बार्गेनिङ पावर बढाउनलाई स्थानीय स्तरमा स्टोरेज हाउसहरू भयो भने उत्पादन हुने बित्तिकै बेच्नुपर्ने बाध्यता हुँदैन।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि कोल्ड स्टोरेजमा पनि सङ्घीय सरकारले पनि र प्रदेश सरकारहरूले पनि सहयोग गरिराखेका छन्।
अनि नार्क भनेको सङ्घीय सरकारकै एउटा एजेन्सी हो।
हजुर।
उहाँहरूले विभिन्न रोग किरादेखि लिएर भेराइटीदेखि लिएर स्थानीय जातहरूको संरक्षण लगायतको कुराहरूमा अनुसन्धान गरिरहनु भएको छ। उहाँहरूले अनुसन्धानले दिएको फिडब्याकलाई हामीले हाम्रो सिस्टममा मार्फत किसानहरूसँग लैजान्छौँ।
हजुर।
जस्तो अब कतिपय अवस्थामा कस्तो हुन्छ भने किसानहरू एकदम अनुभवी हुनुहुन्छ, तर 2 वर्ष अगाडि उहाँहरूको आलु एउटा लेट ब्लाइट भन्ने रोग लाग्छ कि यो सिजनमा। अब अहिले एक हप्ता घाम लाग्दैन भने आलुमा एउटा डडुवा रोग लाग्छ।
हजुर।
अनि त्यो 3 वर्ष 4 वर्ष अगाडि लागेको हुनाले उहाँहरू अहिले झस्किनुहुन्छ र आवश्यकतै नपर्दाखेरि पनि विषादी प्रयोग गरिरहनु भएको अवस्था छ कि। त्यस कारणले गर्दा उहाँहरूलाई हामी तालिम दिन्छौँ र यस्तो अवस्था नदेखिएसम्म तपाईँले विषादी छर्कनु पर्दैन। जब कुनै घाउचोट देखियो आलुमा अनि किराहरू देखिए भने चाहिँ अनि तपाईँले सुरु गर्नुपर्ने हो। राम्रै बालीमा विषादी छर्नु पर्दैन, किनभने त्यसले वातावरणलाई पनि हानि गर्छ, आर्थिक रूपमा किसान महँगो छ त्यो पनि गर्छ।
हजुर।
त्यो हिसाबले चाहिँ हामीले गरिराखेका छौँ।
हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आउनुभन्दा अगाडि र अहिले के छ आलु खेतीको उत्पादनमा?
यस्तो छ हेर्नुहोस्, अब उत्पादन चाहिँ लगभग बढेकै देखिन्छ। 2071 72, 71 72मा अलिकति बढेको थियो, त्यसपछि 72 73मा घट्यो, त्यसपछि फेरि पिकअप ल्याएको छ। मुख्य चाहिँ अब यसलाई चाहिँ हाम्रो सबै आलु खेती हुने ठाउँहरूमा सिँचाइ छैन नि, खडेरीले रोग किराले असर गर्छ कि आलुको मुख्य उत्पादनलाई।
हजुर।
तर यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना हुनुभन्दा अगाडि 75वटै जिल्लामा चाहिँ जिल्ला कृषि विकास कार्यालयहरू थिए। तराईमा 4वटा गाउँमा सेवा केन्द्र थिए भने पहाडका हरेक जिल्लामा छ छवटा ठाउँमा चाहिँ सेवा केन्द्रहरू थिए। प्राविधिकहरू बस्थे र उनीहरूले किसानलाई प्राविधिक सहयोग पुर्याउँथे।
हजुर।
अहिले रिस्ट्रक्चरिङ भएको अवस्थामा चाहिँ जम्मा 51वटा कृषि ज्ञान केन्द्रहरू छन् र हरेक स्थानीय तहहरूमा कृषि प्राविधिकहरू छन्।
हजुर।
त्यसरी अहिले भइराखेको छ। तर अझै पनि कसले के काम गर्ने, कसरी गर्ने, संविधानले एउटा दिशानिर्देश चाहिँ गरेको छ, सङ्घले के गर्ने, प्रदेशले के गर्ने, उसले के गर्ने भनेर अझै त्यसमा चाहिँ छिनोफानो भइसकेको छैन। प्रयास भइरहेको छ डुप्लिकेसन नहोस् र कसले के गर्ने भन्ने प्रष्टता होस्। अब कतिपय अवस्थामा स्थानीय तहहरूमा कृषिको प्राविधिकै छैनन् कि, सबैमा छैनन् नि, छैनन् भएको ठाउँमा पनि अलिकति तालिम प्राप्त छैनन्।
हजुर।
त्यसले गर्दाखेरि अब सबै यो स्थानीयको काम हो भनेर प्रदेशले र सरकारले आफ्नो जिम्मेवारीबाट पन्छिन पनि मिल्दैन र जुन ठाउँमा हुनुहुन्छ त्यहाँ उहाँहरूलाई इम्पावर गर्ने दायित्व जिम्मेवारी पनि फेरि प्रदेश र सङ्घको हो कि।
हजुर।
यो मिलाउनलाई अलिकति टाइम चाहिँ लागेको छ, तर त्यसो भनेर काम बन्दै भएको अवस्था चाहिँ छैन।
हजुर।
12वटा जोन सुपर जोनबाट त्यो काम भइरहेको छ, ज्ञान केन्द्रहरूले पनि काम गरिरहेका छन्, स्थानीय तहमा पनि प्राविधिक सेवा टेवा दिने कामहरू भइरहेको छ।
राज्यका जति पनि किसानहरूका लागि कार्यक्रमहरू, नीतिहरू आएका छन् नि, त्यति किसान मैत्री छैन भन्ने गुनासोहरू आइरहेको छ, कतिको सहमत हुनुहुन्छ?
अब कुन हिसाबले किसान मैत्री भएन भन्ने कुरो भयो होला, हुन पनि सक्छन्, सबै मलाई पनि थाहा छैन। तर आलुको हकमा चाहिँ हामीले जुन कार्यक्रम ल्याएका छौँ, आलुको बिउको सिस्टम बसाल्ने, जुन सामुदायिक रूपमा सिस्टम बसाल्ने सिस्टम, त्यो सुरुमा अलिकति अप्ठ्यारो भए पनि त्यो चाहिँ किसानको हितमा छ कि।
हजुर।
यदि हामीले गुणस्तरीय बिउ प्रयोग गऱ्यौँ भने अहिलेको स्टेजको उत्पादनबाट उल्लेखनीय रूपमा वृद्धि गर्न सकिन्छ कि।
गुणस्तरीय बिउकै कुरा गर्नुभयो, गुणस्तरीय बिउ होइन, एक त सहज रूपमा नपाइएको, दोस्रो अनुदानमा पाइएन भन्ने खालको कुराहरू पनि आएको छ, के छ यसमा?
जम्मा दुईटा जिल्लाबाट सुरु भएको छ। अहिले काभ्रे र नुवाकोटको किसान सहकारीहरूले गुणस्तरीय बिउ उत्पादन गरेर त्यसलाई लेबलिङ गर्नुभएको छ। अनि अरू जिल्लाहरूमा नि सुरु बिस्तारै भइराखेको छ कि। त्योभन्दा अगाडिसम्म हाम्रो आलुको सिड सिस्टमै थिएन।
हजुर।
हामीले के सोच्यौँ भने आलु लगभग 3 लाख टन चाहिन्छ कि बिउ हाम्रो सबै, यदि किसानले मन आफूले नराखिकन नयाँ बिउ किनेर लगाउँछु भन्ने भने 3 लाख टन चाहिन्छ भने धेरै ठुलो भोल्युम हो। अनि आलुको बियाँ टिपिएस भन्ने प्रविधिलाई हामीले प्रसारण गऱ्यौँ कि बिउ त गोजीमा हालेर लान सकियो, ट्रान्सपोर्टेसन गर्न सजिलो भयो, स्टोरेज गर्न पनि सजिलो।
हजुर। हजुर।
10 वर्ष जति हाम्रो त्यसमा गयो, अहिले पनि हामी कन्टिन्यू छौँ। तर त्यसले चाहिँ अपेक्षित रूपमा किसानहरूबाट त्यसले मा सफलता पाएन कि किसानहरूले त्यति रुचाउनु भएन, यो दाना नै रोप्न चाहिँ उहाँहरू बढी अग्रसर हुनुभयो।
हजुर।
त्यस कारणले गर्दाखेरि हाम्रो मेन फोकस बिउमा छ अनि बजारीकरणमा छ।
हजुर।
हेर्नुहोस्, अर्को समस्या के छ भने जस्तो मेजर एरियाको हार्भेस्ट सिजन भनेको फागुन हो कि, फागुन सबभन्दा धेरै एरियाकोमा लगाउने, उहाँले मङ्सिर कार्तिक मङ्सिरमा लगाउनुहुन्छ, फागुनमा हार्भेस्ट गर्नुहुन्छ, सबैतिर आलु नै आलु हुन्छ।
उहुँ, हजुर। उहुँ,
अनि त्यो बेलामा प्राइस घटिदिन्छ होइन, घटिदिन्छ, सबै किसानहरूसँग राख्ने ठाउँ पनि हुँदैन, अनि बजारमा जति मूल्य छ त्यतिमा दिन उहाँहरू बाध्य हुनुपर्ने अवस्था छ। अनि अर्को एउटा फोकस चाहिँ हामीले स्थानीय सरकारहरूलाई पनि भन्ने गरेको, प्रदेशलाई, अनि हामीले चाहिँ गर्न खोजेको चाहिँ त्यसमा चाहिँ किसानहरूलाई मर्का नपार्नलाई हामीले के के गर्न सक्छौँ त होइन भन्दा चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले अहिले देशमा जम्मा 51वटा कोल्ड स्टोरेजहरू छन् है, आलु स्टोरेज गर्ने बाहिर, त्यसमध्ये 11वटामा चाहिँ यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले सहयोग गरेको छ।
हजुर। हजुर। उहुँ,
त्यसपछि कतिपय लेकाली क्षेत्रमा चाहिँ हाम्रो इन्डिजिनियस प्रविधि छ कि रस्टिक स्टोर भन्छौँ आलुको, बिजुली चाहिँदैन, चिसो ठाउँमा हावाको भेन्टिलेसन मिलाएर बिउ आलुलाई स्टोरेज गर्ने प्रविधि छ हामीसँग।
हजुर।
त्यो प्रविधिहरू पनि हामीले जिल्ला कृषि विकास कार्यालयहरू मार्फत विभिन्न ठाउँहरूमा बनाएका छौँ, त्यसरी सहयोग गरिरहेका छौँ।
हजुर। हजुर। म फेरि डाक्टर कालिका प्रसाद उपाध्याय सरतर्फ लाग्छु। अघि गुणस्तरीय बिउको त कुरा गऱ्यौँ, गुणस्तरीय बिउ लगाएर मात्र राम्रो उत्पादन पनि नहुने रहेछ। त्यसको लागि अब त्यो खेतीको लागि विभिन्न रोग कीटाणुहरूबाट पनि बच्नुपर्ने हुँदो रहेछ। के के ध्यान दिनुपर्छ र कस्ता कस्ता रोगहरू देखा परेका छन् अहिलेसम्म नेपालको इतिहासमा?
एउटा त के छ भन्दाखेरि रोग होस्, किरा होस् या कुनै पनि बाधा व्यवधान छ नि, त्यसका लागि पहिलो कुरा गुणस्तरीय बिउ नै हो। त्यसको कुरा त हामीले चर्चा गरिहाल्यौँ।
हजुर।
तर नेपालमा गुणस्तरीय बिउ भनेर केलाई भन्ने भन्ने कुरा छ नि।
उहुँ,
अब के छ भन्दाखेरि आलुको एउटा टुसा हुन्छ नि, त्यो टुसाको पनि टुप्पा, आँखाले नदेखिने टुप्पा जसलाई मेरिस्टेम भन्छन्, त्यसलाई काटेर प्रयोगशालामा एउटा टेस्ट ट्युबभित्र अथवा जारभित्र त्यसबाट फेरि बिरुवा उत्पादन गरेर मिडियामा राखेर बिरुवा उत्पादन गरेर भाइरस छ कि छैन चेक गरेर अनि त्यसपछि भाइरस नभएको बिरुवाहरूबाट दाना उत्पादन गरेर ती दानाबाट पनि दाना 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 उत्पादन गर्दै जाँदा धेरै पुस्तासम्म, लगभग 6-7 पुस्तासम्म दानाबाट दाना उत्पादन गरेर त्यो गुणस्तरीय बिउ, भाइरस फ्री, भाइरस मुक्त बिउ किसान कहाँ हामीले भन्नाले राष्ट्रिय आलुबाली अनुसन्धान कार्यक्रमले उत्पादन गर्ने, राष्ट्रिय आलुबाली विकास कार्यक्रम थियो, अहिले सरहरूको अफिस छ आलु मसला तरकारी, त्यो मार्फत जिल्ला कृषि विकास कार्यालय मार्फत अब ज्ञान केन्द्र मार्फत होला या स्थानीय निकाय मार्फत होला त्यो वितरण गर्ने किसान कहाँ।
हजुर। उहुँ, उहुँ, हजुर। उहुँ, हजुर। उहुँ,
अब किसान मैत्री प्रविधि यो के कारणले भएन, मलाई चाहिँ यसमा अलिकति अब्जेक्सन छ।
उहुँ,
किसान मैत्री यति राम्रो उत्पादन गर्दाखेरि किसानहरू कहाँ हामीले पटक पटक भन्दाखेरि यो 7 पुस्तासम्म बिउ निकाल्नुहोस्, छरछिमेकलाई बिउ बेच्नुहोस्, तपाईँलाई फाइदै हुन्छ।
हजुर।
अनि प्रवृत्ति के भइदियो भन्दाखेरि यस्तो महँगो बिउ हेर्नुहोस्, एउटा दाना बिउ 15 रुपियाँ पर्छ।
हजुर।
प्राइभेटहरूले अलिअलि सुरु गर्न लागेछन्, उनीहरूलाई त 15 रुपियाँले लागतै उठ्दैन, उनीहरू 18-20 रुपियाँमा पनि बेच्छन्। अब यस्तो महँगो बिउ लगेर पहिलो पुस्तामै खाइदिने, यस्तो प्रविधि मैत्री यो केही गर्नु पर्दैन।
उहुँ,
यो बिउ लग्नुहोस्, गुणस्तरीय बिउ उत्पादन गर्नुहोस्, त्यसबाट भाइरसमुक्त बिउ उत्पादन हुन्छ, अरू रोग पनि कमै लाग्छन्। त्यस्तो बिउलाई लगेर फेरि छरछिमेकमा पनि बेचेर पैसा कमाउनुहोस्। अनि त्यो नगरेर जति फल्छ सबै खाइदिएपछि यत्रो राज्यले लगानी गरेर एक दानाको 15 रुपियाँ खर्च गरेको सब स्वाहा भयो।
उहुँ,
भनेपछि किसान महानुभावहरूलाई हाम्रो अनुभव के छ भने जसले प्रि बेसिक सिड पूर्व मूल बिउ आलु लैजानुहुन्छ उहाँहरूले 6-7 पुस्तासम्म कमसेकम त्यसबाट बिउबाट बिउ निकाल्नुहोस्, त्यो गुणस्तरीय नै रहन्छ।
हजुर।
र त्यसपछि छरछिमेकमा बाँडेपछि त देशभरि वर्षको हेर्नुहोस् हामी मात्रै 2 लाख दाना बिउ उत्पादन गर्छौँ, 5 वर्षमा 10 लाख हुन्छ।
उहुँ,
र 10 लाख दानाको पहिलो वर्षकै 7 पुस्ता गर्दाखेरि त त्यसबाट एक दानाबाट 10 दानाको दरले गर्दाखेरि कति होला, नेपाल पुरै ढाक्नुपर्ने यो भयो।
हजुर। उहुँ,
अब अर्को कुरा यो गुणस्तरीय बिउको कुरा भयो। अब रोग किराको कुरा गर्नुभएको थियो।
रोग किरा।
अहिले तराईमा शीतलहर र हुस्सुले एकदम वातावरण बहुत अप्ठ्यारो छ। अब यो शीतलहर अथवा यो आर्द्रता बढी हुने, मौसम अलिकति बदली लागे जस्तो हुने, त्यस्तो किसिमको 3-4 दिनसम्म रह्यो भने त्यस्तो अवस्थामा डडुवा रोग लाग्छ।
हजुर।
यो डडुवा रोगबाट बच्नको लागि सबभन्दा पहिला त हामीसँग डडुवा सहने खालका केही जातहरू छन्, ती जातहरू लगेर लगाइदिनु भयो भने त्यो डडुवा रोग कम लाग्छ।
उहुँ,
जस्तो खुमल उपहार भयो, खुमल उज्जवल भयो, खुमल सेतो 1 भयो, त्यसपछि गएर पहिला पहिला कुफ्री ज्योतिलाई पनि त्यस्तै भनेर ल्याइएको थियो, अहिले अलिकति लाग्ने भइसकेको छ। अब ती जातहरूमा कम लाग्छ।
हजुर।
जातै मेन हो सबभन्दा पहिला, जात र बिउ।
उहुँ,
अब जस्तो डेजिरे, कार्डिनल जस्ता अगौटे जातहरू लगाउनु भयो भने केही कारणले यो तुषारो छल्न पाउनुभयो अथवा शीत छल्न पाउनुभयो, शीतलहर छल्न पाउनुभयो भने त त्यसले पनि उत्पादन दिन्छ। तर यी जातहरूमा डडुवा लाग्छ। उत्पादन राम्रो यस कारणले हुन्छ कि डडुवा लेटमा आउँछ, त्यतिन्जेल यिनीहरूले दाना उत्पादन गरिसकेका हुन्छन् र किसानलाई त्यति मर्का परिराखेको हुँदैन धेरैजसो ठाउँमा। नत्र सुरुमै अलिकति छिटो डडुवा आइदियो भनेपछि डडुवा रोग लाग्नबाट जोगाउन गाह्रो हुन्छ। अब लागिहाल्यो, जुन बिउ लगाए पनि लागिहाल्यो भनेपछि के गर्ने त भन्दाखेरि सबभन्दा पहिला सुरुमै तपाईँले विषादी राखिदिनु भयो भनेपछि त्यो एउटा दुईवटा पातमा देखिन साथ विषादी राखिदिनु भयो भनेपछि त्यो विषादीले केही दिनसम्म काम गरिसकेपछि फेरि अर्को लटमा अर्को त्यो रोग फेरि आइदिन सक्छ।
हजुर।
त्यस कारणले तपाईँले राख्ने नै हो भनेपछि 10-15 दिनको फरकमा विषादीहरू राख्नु पर्यो।
हजुर।
तर हामी सकेसम्म विषादीलाई भन्दा रोग नलाग्ने जातलाई बढी जोड दिन्छौँ। र अब राख्नै पर्यो भनेपछि पहिला पहिला डाइथेनियम 45 भनिन्थ्यो, अब त्यो अहिले पुरानो भइसकेको हुनाले त्यति काम गर्दैन भनिन्छ।
हजुर।
त्यसपछि क्रिल्याक्सिल आयो, रिडोमिल आयो, यी ढुसीनाशक विषादीहरू छन्।
हजुर।
र लास्टमा पछिल्लोपल्ट डाइमेथोमर्फ भन्ने छ, यी सेक्टिनको नामले पनि आउँछ।
हजुर।
यी खालका विषादीहरू आफ्नो ठाउँमा जे जे पाइन्छ ती चलन चल्तीका विषादी भएको हुनाले 1 देखि 2 ग्राम प्रति लिटर पानीको दरमा छर्किनु भयो भनेपछि पात जहाँ जहाँ लागेको छ त्यो एरिया भिज्ने गरी छर्किनु भयो भनेपछि यसबाट मुक्ति पाउनुहुन्छ।
हजुर।
अब अर्को छ ऐँजेरू। यो चाहिँ उच्च पहाडका कृषकहरूको लागि, तलतिर यो पाइँदैन। ऐँजेरू रोगको जीवाणु एकपल्ट माटोमा पसिसक्यो भनेपछि यसको उमेर हुन्छ 25-30 वर्ष। अब त्यो एकपल्ट छिरिसकेपछि त सखाप भयो नि। त्यस कारणले हाम्रो जोड के छ भनेपछि ऐँजेरू नलाग्ने जातहरू लगाउनुहोस्।
हजुर।
अब हामीले जुन रिलिज गरेका जातहरू छन्, उन्मोचन गरेका जातहरू छन्, ती जातहरू धेरैजसोमा यो लाग्दैन।
हजुर।
ऐँजेरू नलाग्ने हाम्रो प्रमुख क्राइटेरिया हुन्छ जात रिलिज गर्दैखेरि पनि। जुन यो अघि मैले रोजिटा भने त्यो त्यही एरियाको लागि मात्रै किन रिलिज गरिएको भन्दाखेरि त्यहाँ त्यो ऐँजेरू लाग्ने हुनाले अन्त नसरोस् र त्यो उन्मोचन नभएर रजिस्टर्ड मात्रै भएको कारण पनि त्यो हो।
हजुर।
अनि अरू चाहिँ ठाउँ स्पेसिफिक जस्तो तापक्रमको अनि त्यसपछि ओसिलोपनको, चिसोको कारणले हुने रोगहरू पनि छन्। तर तीभन्दा पनि एउटा तराईतिर विशेष गरी हुने यो ओइलाउने रोग। ओइलाउने रोग लागिसक्यो भने चाहिँ त्यसको अहिलेसम्म उपाय छैन। एन्टिबायोटिकहरू हाल्न हामीलाई महँगो पनि पर्छ र त्यस्तो जातहरू त्यस्तो बोटहरू देखेपछि त्यसलाई उखेलेर जलाउने मात्रै यसको उपाय छ।
हजुर।
अब एकदम महामारीको रूपमा त यसले लिएको छैन, तर कहिलेकाहीँ त्यस्तो फाटोफुट्टो आइदिन सक्छ। अनि अर्को के अरे दादे भन्छन्, अनि त्यसपछि गएर के अरे स्कर्फ, कालो खोस्टे भन्छन्, यस्ता किसिमका रोगहरू पनि छन्।
हजुर।
यिनीहरूलाई चाहिँ सुरुमै बिउ उपचार कुनै उसले ढुसीले, ढुसीनाशक विषादीले अथवा ब्लिचिङ के भन्छ त्यो एसिटिक एसिड अथवा बोरिक एसिडले 1 देखि 3% बोरिक एसिड अथवा एसिटिक एसिडको झोल बनाएर उपचार गरिदियो भनेपछि यसबाट पार पाउन सकिन्छ रोगको केसमा।
हजुर। हजुर।
अब किराको केसमा फिल्डमा लाग्ने किराहरू रातो कमिला, अनि त्यसपछि गएर खुम्रे, अनि भण्डारणमा लाग्ने चाहिँ यो आलुको पुतली, यो तिनवटा।
हजुर।
अब खुम्रेको लागि त सजिलो छ, काँचो गोबर प्रयोग नगर्नुहोस्, सबभन्दा राम्रो काँचो गोबर प्रयोगै नगर्नुहोस्, यसको मुख्य स्रोत त्यही हो।
हजुर।
र माटोलाई सकेसम्म ओसिलो बनाइराख्यो भनेपछि त्यसमा रातो कमिला पनि आउँदैन। अब पानी नै नलाग्ने ठाउँ छ भनेपछि भर्खरै मैले गरेको अनुसन्धानले के देखाएको छ भन्दा यो बायोचार भन्छन् नि, अँगारको धुलो, अँगारलाई धुलो बनाएर कुटेर जहाँनिर हामी आलु रोप्छौँ त्यो आलु रोप्नेको वरिपरि त्यसलाई घेरा हाल्ने गरी एक मुठी एउटा दानालाई त्यो अँगारको धुलो राखिदियो भनेपछि त्यहाँ पनि कम लाग्ने गरेको पाइएको छ।
हजुर।
र अर्को क्लोरपाइरिफस भन्छन्, त्यसले ड्रेन्चिङ गर्ने, त्यो कतिको सम्भव छ ठुलो फिल्डमा त्यति सम्भव नहोला, अब सिँचाइकै कुरा आयो मेन। र अर्को खेतमा भन्दा बारी जग्गामा विशेष गरी मकै र कोदो जहाँ रोपिन्छ त्यस्तो खालको ठाउँमा रातो कमिला बढी लाग्छ।
हजुर।
त्यस कारणले सकिन्छ भने पाइपकै पानी भए पनि अलिकति ओसिलो बनाइदिने भनेपछि यसबाट मुक्ति पाउन सकिन्छ। अर्को भयो भण्डारणको किरा।
हजुर।
भण्डारणको किरामा सबैभन्दा राम्रो त जहाँनिर तपाईँ भण्डार गर्नुहुन्छ त्यहाँनिर एउटा जाली राखिदिनुहोस्। जालीले छोपिदिएपछि त्यो टच नगर्ने गरी जालीले छोपिदिएपछि धेरै समस्या समाधान भयो। त्यतिले भएन, अहिले बोझो 45 दिनसम्म बोझोको धुलो 2 ग्राम प्रति लिटर पानी, यो अर्ग्यानिक पनि भयो, बोटानिकल पनि भयो, सबै चिज भयो, सजिलो पनि भयो। 2 ग्राम प्रति किलो बिउका दरले छर्किने, 45 दिनपछि फेरि राख्नु छ भने फेरि अर्को 2 ग्राम प्रति किलोका दरले छर्किदिनु भयो भने चाहिँ त्यसबाट पनि पार पाउन सकियो।
हजुर।
र अर्को यो उसको लागि केही ऊ छन्, के अरे परजीवीहरू पनि छन्, ती अब नेपालमा अलिकति अप्ठ्यारो छ र शत्रुजीव मित्रजीवहरू र जस्तो ओर्जिलस भन्ने, त्यसपछि गएर भाइरस, यसको लार्भालाई खाने भाइरसहरू पनि छन् र फोप गोप भन्ने भाइरसहरू यो हाम्रो कीट विज्ञान महाशाखाले पनि उत्पादन गर्छ, त्यहाँबाट पनि सम्पर्क गरेर गर्न सक्नुहुन्छ।
हजुर। शत्रुजीव मित्रजीव। हजुर।
मोटामोटी रोग र किराहरू यिनै हुन्।
हजुर। नेपालमा कति बालीसम्म होइन आलु खेती गर्न सकिन्छ, प्लस अन्तर्बालीहरू पनि लगाइन्छ नि, के के गर्नुपर्छ त्यसको लागि?
हजुर। त्यसको लागि अघि कमल सरले पनि भनिसक्नु भएको थियो, 4 बालीसम्म लगाउन सकिन्छ ठाउँ हेरिकन।
हजुर।
तराईमा एउटा सिङ्गल बालीभन्दा सकिँदैन। मध्य पहाडमा 2 बाली त जहाँ पनि गर्ने गरिया छ, जस्तो भदौ असोजमा रोपेर पुसमा खन्ने, अब माघमा फेरि अर्को लगाइहाल्ने माघ फागुनमा, अनि उच्च पहाडमा फागुनमा लगाउने।
हजुर।
तर जस्तो हाम्रो भक्तपुर जस्तो एरिया अनि काभ्रे जस्तो एरिया कतिपय ठाउँमा वर्षमा 3 बाली 4 बालीसम्म पनि लगाउने गरिएको छ ठाउँ हेरिकन।
हजुर।
अब यहाँले सोध्नुभएको अर्को अन्तर्बालीको कुरा, यो अन्तर्बाली पनि फेरि कस्तो जात लगाउँछौँ, जस्तो जुम्लामा तपाईँको डेजिरे भन्ने जात अथवा त्यहीँको जुम्ली लोकल जात लगाउँछन् भनेपछि त्यहाँ दुईवटा जात लगाएको हारको बिचमा ग्याप हुन्छ, त्यो ग्यापमा उनीहरूले मुला सिमी जस्ता जातहरू के अरे बालीहरू लगाउनुहुन्छ भने एकदमै झ्याङ्गिने खालका जस्तो खुमल उपहार खुमल उज्जवल जस्तो खालको यदि बाली भयो भनेपछि त्यस्तो खालको बालीमा अन्तर बाली लगाउन अलिकति गाह्रो पर्छ, बिचमा कि त ग्यापै छोड्नु पर्यो।
अन्तर्बाली। हजुर। हजुर।
अनि विशेष गरी यो कोसे बालीहरू छोटा छोटा केराउ भयो, सिमी भयो होइन, यस्तो बालीहरू लगाउन सक्यो भने अथवा थोरै खाद्य तत्त्व लिने अनि धेरै स्याहार सुसार नचाहिने मुला भयो, गाजर भयो, यस्तो खालको बालीहरू पनि अन्तर्बालीको रूपमा लगाउन सकिन्छ।
हजुर।
तर धेरै आलुसँगै कम्पिटिसन गर्ने खालका बालीहरू लगाउन अलिकति गाह्रो हुन्छ। तर हामीले प्र्याक्टिसमा के देखेका छौँ भने जस्तो तपाईँ यहीँ धादिङको माथि चोप्लाङ चिसापानी भन्ने ठाउँ छ, एकदम हाइटमा 2000 मिटरमा, त्यहाँ गएर मैले हेरेको थिएँ आलुसँग मकै लगाउँछन्, सिमी पनि लगाउँछन्।
हजुर।
र त्यहाँको प्र्याक्टिस के छ भने एकपल्ट आलु लगाएका हुन् कुन बेला बाजेले, त्यसपछि उनीहरूले आलु त्यहाँ रोप्दैनन्।
हजुर।
त्यो आलु 25, 30, 40 वर्ष कति भयो त्यहाँ यसो साना साना दाना छोडिदिन्छन्, अरू खनेर खान्छन्, त्यहीँबाट अर्को सिजनमा फेरि उम्रिन्छ, त्यसबाट पनि खनेर खाए। अब यसको मैले कुरो किन ल्याएको भन्दाखेरि आलुको बिउमा जातीय ह्रास गराउँछ भाइरसले, त्यस कारणले 7-8 पुस्तामा बिउ फेर्नुपर्छ भन्छन्।
हजुर।
अब किसानहरूले 30-35 वर्ष अगाडिको जातको बिउ फेर्न पनि नचाहने, अनि हामीलाई बढी उत्पादनवाला बिउ चाहियो पनि भन्ने, त्यही पनि चाहियो भन्ने, अनि यो गर्दाखेरि त अलिकति विरोधाभास भएन। त्यस कारणले गुणस्तरीय बिउ, नयाँ बिउ, भाइरस मुक्त बिउ उहाँहरूले फेरिदिनु पर्यो।
हजुर।
अनि बल्ल अघि यहाँले भनेअनुसार 3 वर्ष 4 वर्षमा प्रधानमन्त्री कृषि आधुनिकीकरण या अन्य परियोजनाहरू लागू त भए, तर उत्पादन किन के कति फरक पर्यो भन्ने कुरा हेर्नको लागि यी सबै फ्याक्टरहरूले काम गर्छन् कि 30 वर्ष पुरानो बिउ लगाइराखेको छ, हाम्रा प्रयासहरू नयाँ बिउ लगाऊ भन्ने छ, अनि फरक आउँदैन भनेर अब त्यसरी लेखाजोखा गर्नुभन्दा फरक आएको पनि छ।
हजुर।
किनभने 1 हेक्टरमा 1 टन 13बाट 14 बढ्नु भनेको 29 लाख के अरे 2 लाख हेक्टरमा 2 लाख टन त बढ्यो नि त, त्यो त बढेको हो नि।
हजुर। एकदमै।
हजुर।
म कमल गैरी सरको उसमा है, नेपालमा होइन यो आलुको बिउ होस् या आलुमा आत्मनिर्भर हुनको लागि के के कुराहरू भयो भने चाहिँ सम्भव छ?
एउटा कुरा चाहिँ के हो भने हामी एकदम आत्मनिर्भरको नजिक छौँ। 80% हाम्रो घरेलु उत्पादनले पुर्याउनु भनेको ठुलो कुरो हो। प्याजमा हामी 30% 40% छौँ होइन, त्यो हिसाबले आलुमा धेरै नै अगाडि हो।
हजुर।
तर त्यसो भनेर यो त 3 महिनामा फल्ने बाली हो नि त। हाम्रो कन्सट्यान्ट इफोर्ट प्रयास चाहिँ लगातार गरिरहनुपर्छ कि किसानहरू कस्तो हुन्छ भन्नु होला भने कुनै एक वर्ष राम्रो बजार पाउनु भएन र उहाँहरूलाई घाटा पऱ्यो भने अर्को वर्ष उहाँहरूको एरिया नै कम लगाउनुहुन्छ कि साना किसानहरू हुनुहुन्छ, त्यसैबाट उहाँहरूले आफ्नो पारिवारिक गुजारा समेत गर्नुपर्ने हुन्छ भनेपछि कुनै एक वर्षको गडबडीले गर्दाखेरि 3-4 वर्षलाई असर गर्छ कि।
हजुर।
त्यस कारण हामीले त्यो प्रयास गर्नुपर्छ। किनभने सुन्नुहोस् है, 2 वर्ष अगाडि एउटा अध्ययन भएको थियो। त्यो अध्ययनले के देखाएको छ भने पहाडमा 1 किलो आलु उत्पादन गर्न लगभग 15 रुपियाँ लाग्छ, खर्च लाग्छ भन्ने देखाएको छ कि। तराईमा 11 रुपियाँ लाग्छ भनेको छ, काठमाडौँ भ्यालीमा 16 रुपियाँ 50 पैसा लाग्छ भनेको छ है खर्च।
हजुर।
अब त्यति खर्च गरेर उत्पादन गरेर त्यो अनुसारको फाइदा पाउनु भएन भने त किसानहरू डिमोटिभेटेड हुनुहुन्छ नि अर्को वर्ष लगाउनलाई।
हजुर।
त्यस कारण उहाँहरूलाई चाहिँ कन्टिन्युस मोटिभेट गरिराख्न चाहिँ पर्छ के, सरकारी प्रयास भनेको त्यही हो। एउटा हामीले के गर्यौँ भने बिउ गरेपछि बिउ राम्रो भएपछि उत्पादन बढ्छ। अहिले 5 टन फलाउनु भएको छ भने 10 टन फलाउनु भयो भने लगभग डबल भयो नि, एउटा त्यो भयो।
हजुर।
अर्को उत्पादन लागत घटाउनलाई चाहिँ प्रयास गर्ने, कसरी गर्ने भन्दा पहिला हलोले जोत्नुहुन्थ्यो भने अहिले यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले जोत्ने मेसिनहरूको लागि गाउँ गाउँमा एउटा कस्टम हायरिङ सेन्टर बनाइदिन 50% अनुदान दिन्छ कि।
हजुर।
एउटा टोलमा ट्र्याक्टरहरू राख्ने अनि किसानहरूले त्यो भाडामा लगेर जोत्ने, जसले गर्दा गोरुले जोतेको भन्दा त्यो सस्तोमा पर्छ, टाइम पनि हुन्छ।
हजुर।
अनि तालिम मुख्य खर्च चाहिँ म गएको ठाउँमा के देखाएको छु भने अनावश्यक ठाउँमा विषादी प्रयोग गरेर पनि खर्च धेरै भइरहेको छ कि, एउटा त्यसमा हामीले कन्ट्रोल गर्ने। र अर्को बजारलाई चाहिँ मोनोपोलाइज हुन नदिने, बजारलाई किसानहरूले चाहिँ उचित मूल्य पाउने वातावरण सिर्जना गरिदिने।
हजुर।
हेर्नु, सरकारले किन्न सक्दैन अहिले तत्काल, त्यस कारणले मोनोपोलाइज हुन नदिनलाई हाम्रो विभिन्न स्थानीय प्रदेश र सरकारी स्तरबाट प्रयास भइरहेको छ।
हजुर।
हेर्नुहोस्, यसको एकदम देखिने गरेर अब हजुरहरूले देख्ने गरेर उपलब्धि भएको छैन, तर प्रयास जारी छ र प्रयासहरू चाहिँ एकदम सकारात्मक दिशामा चाहिँ बढिरहेछन् भन्छु कि म।
हजुर। हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। किसानहरूलाई के भन्न चाहनुहुन्छ जो आलु खेतीबाटै आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ?
अहिले अब उच्च पहाडका
एकदमै छोटो मिठोमा।
किसानहरूले अहिले रोप्ने बेला छ। तपाईँहरूले बिउलाई विशेष ध्यान दिनुहोला, गुणस्तरीय बिउ सुरुमै एकदम उपयुक्त जातको बिउ छानिदिनु होला।
हजुर।
र जुन तराईतिरका किसानहरू हुनुहुन्छ उहाँहरूलाई अहिले डडुवाले सताइराखेको होला, डडुवालाई विशेष केयर गर्नुहोला। डडुवाले एकपल्ट हानिसक्यो भनेपछि एक हप्तामा बाली पुरै सखाप हुन पनि सक्छ। त्यस कारणले दिनको दिन मोनिटर गर्दै आवश्यक पऱ्यो भनेपछि तोकिएको मात्रामा विषादी पनि प्रयोग गरेर त्यो बाली नालीलाई जोगाउनु होला। र अझै फेरि म के भन्छु भन्दाखेरि सकेसम्म यो जुन हाम्रो बिउ आलुको श्रृङ्खला छ, यो बिउ आलुको श्रृङ्खलालाई कायम राख्नको लागि बिउको महत्त्व बुझेर बिउबाट बिउ, बिउबाट बिउ गराउने काममा लगेको बिउ जुन हुन्छ त्यसलाई बिउकै लागि प्रयोग गरिदिनुहोस्।
हजुर।
लग्नासाथ एक सिजन उत्पादन गरेर नखाइदिनु होला भन्न चाहन्छु।
समय र संवादका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, यहाँहरूलाई पनि धन्यवाद यो समयको लागि।
हजुर, कार्यक्रम कृषि बहस आजको लागि यति नै। भोलि हामी फेरि नयाँ विषयमा यहाँहरूमा आज उपस्थित हुने नै छौँ। आजको लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।